अनि यो भिडियो चाहिँ म आज बाध्य भएर बनाउँदैछु, किनभने सरकारी सेवा लिनलाई एउटा आम मान्छेलाई त यति गाह्रो छ कि
केसमा भन्नुभयो भने अपिल त्रिपाठीलाई पैसा चाहिएको भने हामी पैसा दिन्छौँ नि त, मिलाइदिनुहोस् न भनेर भन्नुभएको थियो।
र आम जनतालाई दुःख दिने, लुट्ने किसिमको जुन प्रवृत्ति छ,
लुटे सबै लुटपाटीले लुटेर हिँडेको हुन्छ। लुटको सरकार हो कि कस्तो सरकार हो यो?
पेनाल्टी हान्दाखेरि त्यो पैसा कहाँ छ अहिले? होइन, त्यो पैसा चाहिँ कहाँ छ क्या?
समयमा आउनु भएन नि।
साउनमा फेरि लकडाउन भएको थियो, भदौमा फेरि लकडाउन भएको थियो।
8 वर्षमा पैसा तिराके चाहिँ समयमा पैसा तिर्न आउने।
18-20 हजारबाट 15%को पेनाल्टी आफै हिसाब गरेर बस्नुहोस्। खानेपानीको नजरमा साउनको महिनामा कालो सूचीमा परे,
कारवाही भयो, बिल तिर्न आउन समर्थ हुनुपर्ने, यो चाहिँ के पारा हो?
मलाई कारवाही भयो।
त्यसलाई त्यसरी सम्बोधन पनि गर्न मिलेन।
सबै ठाउँमा तपाईँहरू मात्रै ठिक हुनुहुन्छ, हामी बेठिक हो।
जहिले पनि उपभोक्ताहरूलाई हामी अभ्यास गर्दैछौँ भनेर प्रयोगशाला नबनाइदिउँ न त।
होइन, अब यो सर त्यो कतिपय कुराहरू अब तपाईँहरूले हारान फास्ट यसरी सोद्धा फेरि त हामीले दिने उत्तर चाहिने
दिनेश हुन्छ भन्ने खालको मानसिकता यदि उपभोक्तामा भएन भने, म तपाईँको भाइ होइन, प्लिज, म तपाईँको भाइ होइन, म तपाईँको दाइ होइन, यो अडियन्सलाई केही नपरोस् भने यो दाजुभाइ कन्भर्सेसन गरिरहेको छ टेलिभिजनमा भन्न, यो फ्यामिली म्याटर होइन है, प्लिज माइन्ड your language please.
होइन, मैले त्यही भने नि।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। पोखराको लेखनाथ क्षेत्रका अधिकांश जनताले उपभोग गर्ने खानेपानी लेखनाथ साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले वितरण गर्दछ, जहाँ सरकारी लगानी छ। कोरोना सङ्क्रमणको यो जोखिमको समयमा आफू चाहिँ मिटर रिडिङ गर्न उपभोक्ताको घरमा नजाने, तर उपभोक्तालाई चाहिँ मिटर रिडिङ गर्न आए पनि नआए पनि त्यसको जानकारी हुनुपर्ने र नगएमा, बुझाउन नगएमा, सङ्क्रमणको समयमा बिल बुझाउन नगएमा जरिवाना ठोक्ने कायदा गरेपछि यो विषय विवादित बनेको छ। यस विषयमा उपभोक्ताहरू आक्रोशित बनेका छन्। यस विषयमा हामीलाई गुनासो आइसके पछाडि हामीले रिपोर्टिङ गरेका छौँ र जिम्मेवार अधिकारीहरूसँग गम्भीरतापूर्वक जवाफ मागेका छौँ। यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल टेलिकमले उपभोक्ता अपिल त्रिपाठीलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। नेपाल टेलिकम उच्च अदालत पोखराबाट हारेपछि अहिले सर्वोच्च अदालत पुगेको छ। नेपाल टेलिकम लगायतका सबै सेवा प्रदायकहरू नागरिकप्रति जिम्मेवार हुनुपर्दछ, जनताप्रति उत्तरदायी हुनुपर्दछ र तोकिएकै समयमा सेवा दिनुपर्दछ भन्ने विषय स्थापित गर्न खोज्दा एउटा उपभोक्तामाथि नेपाल टेलिकम जस्तो संस्था हात धोएर लागेको छ। यो देशमा सर्वसाधारण नागरिकले सेवा पाउन कति गाह्रो छ र कम्तीमा समयमा सेवा उपलब्ध गराउनु पर्दछ ती जनताको करमा सेवा सुविधा लिने कर्मचारीले भन्ने विषयमा आवाज उठाउँदाखेरि यहाँका कर्मचारीले केसम्म गर्छन् र कहाँसम्म पुग्छन् भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हुन सक्दछ। यसो त यो विषय अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। यो मुद्दाको म आफै प्रतिवादी भएको हुनाले म यस विषयमा धेरै बोल्न उपयुक्त हुँदैन। म आफ्नो कुनै पनि व्यक्तिगत धारणा यस मुद्दासँग सम्बन्धित रहेर अहिले राख्न चाहन्न। यो टेलिभिजनमा यो क्यामेरा अगाडि यो माइक लिएर म बोलिरहँदाखेरि म एउटा सञ्चारकर्मी हुँ र अपिल त्रिपाठीलाई म एउटा उपभोक्ताको रूपमा मात्रै चिन्दछु र पछिल्लो प्रकरणसँग सम्बन्धित समाचार मात्रै सम्प्रेषण गर्ने अनुमति चाहन्छु। भएको के थियो, नेपाल टेलिकम कसरी पुग्यो सर्वोच्च अदालत, खास मुद्दा के थियो, विषय के थियो, स्थापित गराउन खोजिएको विषय के थियो, यो विषय प्रस्तुत गर्न चाहन्छु। आफ्नो कुनै धारणा राख्न चाहन्न। यो विषय अत्यन्त छोटकरीमा प्रस्तुत गर्ने अनुमति दिनुहोस्। त्यसको लागि झन्डै 3 वर्ष पछाडि फर्किनुपर्छ।
म नेपाल टेलिकम पोखरा, यो बिल्डिङ छ यहाँ, नेपाल टेलिकम पोखरामा छु। यहाँ चाहिँ म किन छु भने मैले चाहिँ एउटा ल्यान्डलाइन जोड्नको लागि चाहिँ मैले एक महिनाभन्दा अगाडि यहाँ एप्लिकेसन दिएको थिएँ। अनि त्यसको सबै प्रक्रियाहरू पुरा गरेको थिएँ मैले। अनि 2250 रुपियाँ जो टेलिकममा ल्यान्डलाइन लिनको लागि लाग्छ त्यो शुल्क पनि तिरेँ। अनि कति दिन लाग्छ भनेर मैले सोधेको थिएँ फोन जोड्नको लागि, उहाँहरूले चाहिँ 3 दिन लाग्छ भन्नुभएको थियो। त्यस कारणले मैले पैसा तिरेको थिएँ 2250 रुपियाँ। तर एक महिनासम्म उहाँहरूले फोन जोड्नु भएन। अनि फोन नजोडेपछि चाहिँ मैले बारम्बार त्यो टेक्निसियनलाई फोन गरेँ। उहाँले चाहिँ त्यो टेक्निसियनको नम्बर दिनुभएको थियो, उहाँले तपाईँको फोन जोड्नुहुन्छ भनेर। जोड्दै जोड्नु भएन, आउँदै आउनु भएन, उहाँ सम्पर्कमै आउनु भएन। अनि अब चाहिँ टेलिकमले मलाई के भनिरहेको छ भनेपछि त मासिक नेपाल टेलिकमको ल्यान्डलाइन प्रयोग गरे बापत मासिक शुल्क हुन्छ 280 रुपियाँ, त्यो पैसा तपाईँले तिर्नुपर्छ एक महिनाको भनेर टेलिकमको लजिक छ।
3 दिनभित्रमा जोड्नुपर्ने टेलिफोन 1.5 महिनासम्म पनि जोड्ने कुनै सुरसार गरेन टेलिकमले। कर्मचारीहरूले बिस्तारै फोन उठाउनै छाडे।
बरु त्यो जोड्दै नजोडेको र प्रयोग नै नगरेको टेलिफोनको मासिक शुल्क चाहिँ बुझाउनै पर्छ भनेर टेलिकमका कर्मचारीहरूले कुतर्क गर्न थाले। एकातर्फ म पटक पटक टेलिकम धाउँदा मेरो समय बर्बाद भइरहेको थियो, अर्कोतर्फ टेलिफोन मार्फत गर्नुपर्ने मेरा कामहरू प्रभावित भइरहेका थिए, मैले काम गर्न पाइरहेको थिइनँ र मलाई मानसिक तनाव भइरहेको थियो। टेलिकममा बारम्बार धाउँदा बिस्तारै त्यहाँका कर्मचारीहरूले मलाई भेट्नै खोज्न छोडे।
मेरो तर्क चाहिँ के हो भने त्यो 280 रुपियाँ मैले तिर्ने होइन, टेलिकमले चाहिँ मलाई क्षतिपूर्ति दिनुपर्छ। एक महिनामा फोनको कारणले गर्दाखेरि मलाई के के असुविधाहरू भएको छन् त्यसको चाहिँ टेलिकमले क्षतिपूर्ति दिनुपर्छ भन्नको लागि चाहिँ म यहाँ आएको छु। सो let's go, यहाँको म हाकिमलाई भेट्छु। अनि यो भिडियो चाहिँ म आज बाध्य भएर बनाउँदैछु, किनभने म त एउटा इक्जाम्पल मात्रै होला होइन। हामी जस्तो सचेत नागरिकले यति पनि कम्प्लेन गर्न सकेनौँ भने त सरकारी सेवा लिनलाई एउटा आम मान्छेलाई त यति गाह्रो छ कि भित्र जानु मिल्छ।
समयमा सेवा नदिने, लापरवाही गर्ने, जिम्मेवार नहुने अति भएपछि मैले नेपाल टेलिकमले मलाई अब क्षतिपूर्ति तिर्नुपर्दछ भनेर मैले नेपाल टेलिकममा क्षतिपूर्तिको माग गर्दै निवेदन पेश गरेँ।
मलाई क्षतिपूर्ति चाहियो भनेर माग गर्नको लागि आएको। यसको प्रोसेस के हुन्छ सर, प्लिज कृपया। र नेपाल टेलिकमसँग 1 लाख रुपियाँ क्षतिपूर्तिको माग गरेर म नेपाल टेलिकमको कार्यालयबाट बाहिर निस्केको छु। कार्यालय प्रमुखले भोलि एकचोटि कार्यालयमा बुझ्न आउनु अथवा इन्फर्म गर्नु भनेर भन्नुभएको छ। म भोलि फेरि नेपाल टेलिकममा आउँछु र मेरो क्षतिपूर्ति के भयो भनेर म फेरि फलो गर्छु र म जहिले त्यसलेसम्म फलो गर्छु जबसम्म यसको रिजल्ट आउँदैन।
मैले दुई चार पैसाको लागि क्षतिपूर्तिको माग गरेको थिइनँ। कर्मचारीहरू जनताप्रति उत्तरदायी हुनुपर्दछ, जिम्मेवार हुनुपर्दछ, समयमा सेवा दिनुपर्दछ, लापरवाही गर्न पाइँदैन भन्ने सन्देश स्थापित गराउनको लागि माग गरेको थिएँ।
हिजो मैले जुन निवेदन दर्ता गरेको थिएँ, जवाब लिनलाई यहाँको सरले मलाई भोलि आउनु भनेर भन्नुभएको थियो। आज भोलि हो। मैले क्षतिपूर्ति पाउँछु पाउँदिनँ, पाएँ भने कहिले र कति पाउँछु, पाउँदिनँ भने किन पाउँदिनँ। अहिले चाहिँ के इन्फर्मेसन आयो भने आज भ्याइला जस्तो छैन, मिटिङ लामो हुने भयो, आज भ्याइला जस्तो छैन, भोलि आउनुहोस् भन्ने सूचना आयो।
तर यति सजिलै कहाँ टेलिकमले क्षतिपूर्ति दिन्थ्यो र? म त एउटा उदाहरण मात्रै थिएँ। दैनिक जसो सयौँ उपभोक्ताहरू, हजारौँ उपभोक्ताहरू नेपाल टेलिकमबाट त्यसरी नै दुःख झेलिरहेका थिए, त्यसरी नै शास्ति पाइरहेका थिए। बस त्यसको प्रतिनिधित्व मात्र मैले गरेको थिएँ। टेलिकमले क्षतिपूर्ति दिने त कुरै आएन, के दिन्थ्यो उसले। त्यसपछि मलाई टेलिकमबाट अन्याय भयो, टेलिकमले मलाई अन्याय गर्यो, न्याय चाहियो र मलाई क्षतिपूर्ति समेत चाहियो भन्दै जिल्लाका सिडिओ संयोजक रहने जिल्ला क्षतिपूर्ति समितिमा क्षतिपूर्ति चाहियो भन्दै टेलिकम विरुद्ध उजुरी दिए।
टेलिकममा मैले 1 लाख रुपियाँको क्षतिपूर्तिको माग गरेर निवेदन दिएको अस्ति हो र आज म जिल्ला प्रशासन कार्यालय कास्कीमा आइपुगेको छु। जिल्ला प्रशासन कार्यालय कास्कीमा किन आएको छु भने यहाँ एउटा सिडिओको संयोजकत्वमा जिल्ला क्षतिपूर्ति समिति हुन्छ। सिडिओ साहबसँग एउटा निवेदन लिएर आएको छु कि मलाई क्षतिपूर्ति दिलाइदिनु होला भनेर।
त्यसपछि जिल्लाका सिडिओ संयोजक रहने जिल्ला क्षतिपूर्ति समितिले नेपाल टेलिकम पोखरालाई स्पष्टीकरण सोध्यो, अन्य छानबिन गर्यो र यो ठहर गर्यो कि नेपाल टेलिकमले अपिल त्रिपाठीमाथि अन्याय गरेको छ र 5000 रुपियाँ क्षतिपूर्ति नेपाल टेलिकमले तिर्नुपर्ने फैसला गर्यो।
यो केस आएपछि मलाई पनि केही ठाउँबाट अप्रोच भएको थियो, यो केस मिलाइदिनु पर्यो।
उहाँले यो 5000 रुपियाँ मात्रै त्यहाँ क्षतिपूर्ति पाउनु भएको छ। जरिवानाको रकमको हिसाबले सबभन्दा सानो हो, तर यसको यो नजिर जुन बस्छ नि त्यो महत्त्वपूर्ण हो।
यो क्षतिपूर्ति 5000 को विषय थिएन, यो 5000 रकमको कुरा थिएन, यो सिस्टमको कुरा थियो। जनताको करबाट तलब भत्ता खाने कर्मचारीहरू जनताप्रति उत्तरदायी हुनुपर्दछ, कम्तीमा समयमा सेवा त देऊ भन्ने विषय स्थापित गराउन खोजिएको थियो। यो एउटा उपभोक्ताको मात्रै विषय थिएन, यो आम उपभोक्ता, आम नागरिक, आम सेवाग्राही जनताको साझा समस्याको विषय थियो। तर नेपाल टेलिकमले आफ्नो त्रुटि सुधार्नुको साटो, आफ्नो सेवाको गुणस्तरलाई सुधार गर्नुको साटो उल्टो मलाई विपक्षी बनाएर उच्च अदालत पोखरामा मुद्दा दायर गर्यो। अब नेपाल टेलिकमलाई त के थियो, जनताको करबाट आएको पैसा मुद्दा लड्नको लागि अथाह थिँदै थियो, जति खर्च गरे पनि। अन्ततः 1.5 वर्षसम्म म अदालत धाएँ र उच्च अदालत पोखराले मेरो पक्षमा फैसला सुनायो। यो सँगै नेपाल टेलिकम दोस्रो पटक हार्यो। मेरो पक्षमा वकालत गर्ने एकजना वकिल साहब त्यो बेलामा भन्दै थिए,
विपक्षीहरू कसैले केसमा भन्नुभयो भने अपिल त्रिपाठीलाई पैसा चाहिएको भने हामी पैसा दिन्छौँ नि त, मिलाइदिनुहोस् न भनेर भन्नुभएको थियो। कतिले बिचको मान्छेले है यो मुद्दा मिलाइदिनुहोस् न भन्ने पनि कुरा भएको थियो। मैले के भने अब यहाँ अपिल त्रिपाठीको निवेदनको लागि मात्र होइन, यो मुद्दाको जरो त अपिल त्रिपाठीको निवेदन हो, तर यो आम उपभोक्ताको हित भएको हुनाले यो तपाईँहरूले भनेर यो हुने कुरा होइन।
यो त आम उपभोक्ताको विषय हो। हामीले नै ट्याक्स तिरेर बनाएर जन्माएको एउटा संस्था हो, तर उसैले आफूले आफूले जे कार्यान्वयन गर्नुपर्ने छ, आफू सिस्टममा नबस्ने, आफूले गर्नुपर्ने कार्य नगर्ने र आम जनतालाई दुःख दिने, लुट्ने किसिमको जुन प्रवृत्ति छ।
उसको लागि क्षतिपूर्तिको रकम पैसा ठुलो कुरा होइन, आम सेवाग्राहीको हितको लागि ठुलो कुरा हो भनेर अपिल त्रिपाठी लाग्नु भएको हो।
यसरी उच्च अदालतबाट हारेको नेपाल टेलिकम अहिले फेरि मलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। मैले उठाएको विषय यति मात्र थियो कि जनताप्रति उत्तरदायी बन, समयमा सेवा देऊ, जिम्मेवार बन, बस। एउटा सिङ्गो नेपाल टेलिकम एउटा उपभोक्ता एउटा व्यक्तिलाई हराउनको लागि हात धोएर लागेको छ। नेपाल टेलिकमसँग के छैन? पैसा, पावर, शक्ति। सरकारको एउटा निकाय नेपाल टेलिकमसँग एउटा व्यक्तिले मुद्दा लड्ने भन्ने कुरा सजिलो विषय त छैन, तर सेवाग्राहीको पक्षमा प्रतिनिधित्व गर्दै यसको लागि म त तयार नै छु। टेलिकमजी आउनुहोस्, फेरि एकपटक अन्तिमचोटि भिडौँ। सम्मानित अदालतको उच्च सम्मान गर्दै एउटा विषय स्पष्ट पार्न चाहन्छु कि मैले टेलिभिजनमा म आफ्नै विषय अहिले प्रस्तुत गरिरहेको छैन। एउटा सञ्चारकर्मीको नाताले एउटा उपभोक्ताको विषय मात्र प्रस्तुत गरिएको हो, जुन सार्वजनिक सरकारको विषय थियो। सार्वजनिक सरकारको विषय सञ्चारकर्मीको प्राथमिकतामा पर्दछ। अब कार्यक्रमको दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखराको लेखनाथ क्षेत्रका अधिकांश जनताले उपभोग गर्ने खानेपानी लेखनाथ साना सहरी खानेपानी तथा उपभोक्ता संस्थाले वितरण गर्दछ, जहाँ सरकारी लगानी समेत रहेको छ। कोरोना सङ्क्रमणको जोखिमको यो समयमा आफूहरू चाहिँ मिटर रिडिङ गर्न उपभोक्ताको घरमा नजाने, तर मिटर रिडिङ नै गर्न नगए पनि उपभोक्ताले त्यसको जानकारी हुनुपर्ने र शुल्क बुझाउन नगए जरिवाना लगाउने कायदा भइरहेको भन्दै उपभोक्ताहरू आक्रोशित बनेका छन्। यस विषयमा हामीलाई गुनासो आइसके पछाडि आजको कार्यक्रममा हामीले रिपोर्टिङ गरेका छौँ। यसो त लकडाउनको समयमा सरकारले आफ्ना कार्यालयहरूमा विलम्ब शुल्क नलगाउने घोषणा गर्यो। यति मात्र गरेन, व्यक्तिगत हिसाबले पनि इन्डिभिजुअल मानिसलाई सकेसम्म घर भाडा समेत नलिदिनु होला, व्यवसाय भाडा समेत नलिदिनु होला भनेर अनुरोध गर्यो। तर यो समयमा यो किसिमको के भइरहेको छ, जति बेला बिल बुझाउन जानुपर्ने हो त्यति बेला जिल्ला प्रशासन कार्यालयले गरेको लकडाउन समेत थियो, यो अवस्थामा किन यस्तो गरियो भनेर प्रश्न उठिसके पछाडि हामीले यस विषयमा रिपोर्टिङ गरेका छौँ। यसो त यो संस्थाको विषय आपसी समझदारीमा मिलाएको भए अत्यन्त राम्रो हुन्थ्यो, तर यहाँहरूले त्यसो गर्नु भएन र रिपोर्टिङ गर्नु पर्यो। सबैभन्दा पहिला ती पीडित बनेको भनिएका उपभोक्ताहरूको कुरा तपाईँ समक्ष हामी पेश गर्नेछौँ। त्यसपछि यो के हो, किन हो, कसरी हो, यस विषयमा त्यहाँका जिम्मेवारहरूसँग, त्यहाँका हाकिमसँग, त्यहाँका अध्यक्षसँग गम्भीरतापूर्वक जवाफ लिनु छ यो सामग्री अब क्रममा। दर्शक, हामी लेखनाथ साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थामा आइपुगेका छौँ।
पानी एकदम खनिज पदार्थ हो भन्छन्, पानी लेतो आउँछ। अनि बोतल आएर देखाइदिएको म त अफिसमा ल।
के जरिवाना तिर्नुभयो?
जरिवाना तिर्ने भनेर अहिले तिरेको छैन, लाग्छ अरे त्यहाँ।
सरी, तिर्नुहुन्छ अब?
अब तिर्ने कि नतिर्ने अब
टाइममा नतिरेपछि जरिवाना लाग्दैन त।
टाइममा ऊ महिनाको रिडिङ गर्नै गएको छैन। अनि त्यो हाम्रो गल्ती होइन नि त, यहाँको अफिसको गल्ती हो। हो रिडिङ गर्न गयो भए त हामीले डेली टाइमले तिरेको छ महिनै पछि, अहिले रिडिङ गर्नै गएको छैन।
अब के गर्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ त अब?
नतिर्ने, अब फाइन नतिर्ने हामीले।
नतिरेर के गर्ने, फेरि अर्को फाइन थपिन्छ।
अब त्यो त अब हजुरहरूले भनिदिनु पर्यो।
चाहिँ सिसुवामा त्यहाँका व्यक्तिले चाहिँ आउन दिनु भएन, कोरोना सल्किन्छ भनेर। यहाँ आउँदा कोरोना सल्किने, कर्मचारी पैसा तिर्न आउँदा यहाँ सल्किने र चाहिँ उहाँ चाहिँ जाँदा कोरोना सल्किने कुरा त हुँदैन।
के भयो तपाईँको समस्या?
अब अघिल्लो महिना रिडिङ गर्न जानुभएको थिएन, अहिले फाइन तिर्यो, के अरे नतिर्ने अर्को महिना आऊँ भने फेरि 2 महिनाको डबल तिर्नुपर्छ फाइन। हामी एक दुईजना बोलेर केही पनि हुनेवाला छैन।
हाउ रिडिङ गर्न नगएपछि यो चाहिँ साउन महिनाको जरिवाना चाहिँ तिराउनु भएन जनतालाई। जरिवाना तिराउने हो भने यो चाहिँ लुटे, सबै लुटपाटीले लुटेर हिँडेको हुन्छ। लुटको सरकार हो कि कस्तो सरकार हो यो?
यहाँ तिरेको रिडिङ यहाँ माइनेटिङै नभएर रेकर्डमा नचढेर अनि पैसा डबल तिर्न परेपछि अनि आफै दुःख पाइराखेँ हम कि।
यहाँ रेकर्डमा चढेन, ए भन्नाले ई सेवाबाट उहाँबाट घरबाट भुक्तानी गर्नुभयो, यहाँ रेकर्डमा देखिएन, अनि फेरि तपाईँले तिर्नु पर्यो।
नदेखेपछि ई सेवाबाट हामीले तिरेको बुझाउँदाखेरि यहाँ चढेर रहन्छ भनिसकेपछि अनि त्यो डबल तिरेर गएपछि बरु दुःख पाउनु बरु आफै आउने भनेर अनि आउन।
यो 27 गते, यो जेठको 27 गते खुल्या होला यो कार्यालय, मलाई जहाँसम्म लाग्छ। त्यतिखेरसम्म मिटर रिडिङ गर्न गएन, तर त्यतिखेरसम्मको जरिवाना लिएन।
तर यो टाइममा अब रिडिङ गर्न आउँदैन भन्ने कुरा त तपाईँहरूलाई थाहा थियो नि त होइन? साउनमा नआउँदाखेरि पनि थाहा थियो होला रिडिङ गर्न आउँदैन यो महिना पनि भन्ने कुरा।
अब अस्ति गयो बिल गयो, अब म तुरुन्तै तिर्न आएँ। यदि साउन महिनाको नि अब त्यही यसरी गइदियो भए त हामी तुरुन्तै आएर तिर्ने थियो, हामीलाई यो पेनाल्टी तिर्न हामीलाई आवश्यक थिएन। अब अहिले अब उहाँहरू रिडिङ गर्न पनि जानु भएन,
यहाँ कर्मचारीले चाहिँ कसरी थाहा पायो त तपाईँलाई चाहिँ साउन महिनामा पानी यति खपत गर्नुभयो भन्ने कुरा? त्यो त मिटर हेरेर थाहा हुने होला होइन? तपाईँको घरको मिटर हेरेर थाहा हुने हो कि के हेरेर हो?
त्यही हुनुपर्ने हो। उहाँले अन्दाजी अब यसरी अब बिल हाल्नुभयो, आफ्नो तरिकाले भर्नुभयो।
तर साउनको मात्र किन रह्यो त भन्दाखेरि चाहिँ उनीहरू रिडिङ गर्न नगएको कारणले साउनको महिना रह्यो कि। साउन महिना नत्र त तपाईँको असारको महिना नै पेन्डिङ रहन्थ्यो होला, जेठको महिना नै पेन्डिङ रहन्थ्यो होला। तर के हो भने चाहिँ साउनको महिनाको किन पेनाल्टी उहाँहरू रिडिङ गर्न जानु भएन, नगइसकेपछि किन पेनाल्टी तिर्ने? 18-20 हजारबाट 15%को पेनाल्टी आफै हिसाब गरेर बस्नुहोस् कति पेनाल्टी। साउनको महिना खानेपानीको नजरमा साउनको महिनामा कालो सूचीमा परेँ,
तपाईँलाई कारवाही भयो,
मलाई कारवाही भयो। म त तब कि म 1 रुपियाँ पनि पेनाल्टी तिर्दिनँ भन्ने मान्यता राख्छु।
20,000भन्दा माथि सदस्यता भएको त्यो एउटा खानेपानी संस्थानमा जब 15%को दरले पेनाल्टी हान्दाखेरि त्यो पैसा कहाँ छ अहिले? होइन, त्यो पैसा चाहिँ कहाँ छ क्या?
पैसा कहाँ छ भनेर तपाईँलाई हिसाब देखाइदिए हुन्छ? पेनाल्टी लिनु ठिक हो
जायज होइन, यो पेनाल्टी लिनु जायज होइन। उहाँहरूले किन चाहिँ अनि के हिसाबमा यो ल्याउनु भयो क्या? यो
त्यो नि। अब यो कार्यालय अथवा तपाईँले जहाँबाट पानी जसरी उपभोग गर्नुहुन्छ यो त तपाईँहरूको आफ्नै हो नि त। तपाईँहरू उपभोक्ता मिलेर बनाएको कार्यालय हो, बनाएको खानेपानी हो यो त होइन? अनि आफैबाट तपाईँहरू आफै पीडित भइरहने यो त राम्रो भएन नि त।
राम्रो होइन त, अब के गर्नु अब।
ठगिएको ठगिएको हुनु, अरू त उपभोक्ताको विकल्पै छैन। शुद्ध पानी भनेर दिइरहेछ, त्यो शुद्ध पानीमा टाङ राख्नै पर्दैन, सधैँ रातोको रातो पानी आउँछ। अब यहाँ त उपभोक्ता यो नेपालकै दोस्रो महँगो खानेपानीको पैसा तिरेर बसेको छौँ यो ठाउँमा होइन। अरू विषय केही पनि होइन, साउनको महिनामा रिडिङ नगइसके पछाडि फाइन लिनु हुँदैन, जरिवाना लिनु हुँदैन भन्ने मान्यता मात्रै हाम्रो।
अब के हामी माथि एकचोटि यहाँको हाकिम के हुनुहुन्छ यहाँ, उहाँसँग छलफल गरौँ है। ल जाउँ।
तपाईँको कमजोरीलाई हामीले स्वीकार गर्दैनौँ।
म कालो सूचीमा परेर किन चाहिँ म राम्रो हुँदा हुँदै पनि किन कालो सूचीमा पर्ने? पैसा तिर्नु भएन भनेर अनि हामी अहिले
सबै ठाउँमा तपाईँहरू मात्रै ठिक हुनुहुन्छ, हामी बेठिक हो।
दर्शक, यहाँका उपभोक्ताहरूले जुन किसिमका गुनासो हामीसँग राख्नुभएको छ त्यसको जवाफ लिनको लागि हामी यस कार्यालयको सभा हलमा अहिले बसिरहेका छौँ। सभा हलमा यहाँ केही उपभोक्ताहरू पनि हुनुहुन्छ। संस्थाका अध्यक्ष विष्णु प्रसाद बराल सर यहाँनिर हुनुहुन्छ उतापट्टि, र यस कार्यालयका कार्यालय प्रमुख इन्जिनियर शिवप्रसाद अमात्य सर हुनुहुन्छ। छोटो प्रश्नबाट म सुरु गर्छु। जुन सेवाग्राहीलाई अथवा जुन उपभोक्तालाई बिल पठाइएको छैन अथवा उसले मेरो मिटर रिडिङ भएको भन्ने कुरा जानकारी छैन उसलाई, ऊ चाहिँ त्यो जानकारी नै नभइकन मिटरको बिल तिर्न आउन किन बाध्य हुन्छ? त्यो पनि जिल्ला प्रशासनले लकडाउन गरेको समयमा। अनि त्यसो नगर्दाखेरि आज उसले फाइन तिर्न किन बाध्य हुन्छ? यसको लजिक के हो?
होइन, खासमा के हो भन्दाखेरि जुन हाम्रो यो पहिलो लकडाउन भयो होइन, चैत 11 गतेदेखि चाहिँ हामीले जेठ 27 गतेसम्म बन्द गरिदियौँ। अफिस पनि टोटल्ली बन्द थियो। त्यो त्यति बेला चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि उपभोक्ताहरू, अघि पनि मैले तपाईँलाई भने सेवा यो कस्टमर सर्भिस, हामी कस्टमर सर्भिस एन्ड कस्टमर डेलिभरीमा चाहिँ हामी विशेष ध्यान दिन्छौँ, किन यो उपभोक्ताहरूकै पैसाले चाहिँ निर्माण गरेको यो संस्था हो।
टु the point कुरा गरौँ। यो महासङ्कटको समयमा महासङ्कटको कारणले गर्दा तपाईँहरू मिटर रिडिङ गर्न जान असमर्थ हुने अनि उनीहरू चाहिँ बिल तिर्न आउन समर्थ हुनुपर्ने, यो चाहिँ के पारा हो?
त्यसलाई त्यसरी समन्वय पनि गर्न मिलेन। उपभोक्ताहरूलाई मैले उहाँले त आफ्नो त विगत कयौँ वर्षदेखि धाराको पैसा त तिर्दै आइराख्नु भएको छ नि।
सो what
त्यही त त्यो उहाँलाई तपाईँ 60 दिन लकडाउन पनि हामीले लकडाउन गरेर उहाँले चाहिँ 5% 10 दिनभित्र दिने डिस्काउन्टलाई हामी 60 दिनसम्म लम्ब्याएर उहाँलाई दिइरहेको छौँ नि। त्यो
हो? लकडाउनको समयमा 3 महिना तपाईँहरूले फाइन लगाउनु भएन, राइट?
फाइन पनि लगाउनु भएन, फाइन पनि लगाएन, उहाँलाई उल्टा हामीले डिस्काउन्ट दिइदियौँ के।
यसको कनेक्सन यो साउनको महिनासँग कहाँनिर छ सर? ल अब ठिक छ, तपाईँ ठिक ठाउँमा आउँदै हुनुहुन्छ। 3 महिनासम्म
कहाँ छ भन्दाखेरि हामीले त्यति बेला अफिस पुरै बन्द गरिदियौँ नि त। अफिस खोलेको छैन। कर्नकदा तपाईँ त्यति बेला कोही निस्किनु भएको होला नि, अफिस आउँदाखेरि अफिस छैन। फेरि 3वटा एफएमबाट 6 पटक कन्टिन्युसली हामीले त्यो टाइम मिलाएर उहाँहरूको एउटा न एउटा सुन्नुहुन्छ भनेर हामीले एफएम दियौँ। त्यति बेला पुरै लकडाउन भयो, त्यो केही पनि गर्न सकेन। तर दोस्रो लकडाउनमा त हामीले अफिस त खोलिरहेको थियौँ नि त, किन मान्छे हिँडेको थियो बाटोमा। तपाईँ आउनुहुन्छ भने हामी त पुरै खोला, हामी त रिक्समा काम गरिरहेको छौँ यहाँ। हामीलाई पनि त कोरोना लाग्दैन, हामीलाई पनि डर छैन।
साउन महिनाको चाहिँ पेनाल्टी किन तिर्नु पर्यो?
उहाँ समयमा आउनु भएन नि।
साउनमा फेरि लकडाउन भएको थियो, भदौमा फेरि लकडाउन भएको थियो।
8 वर्षसम्म पैसा तिराएकै चाहिँ समयमा पैसा तिर्न आउने,
तपाईँको भदौमा तिर्न आउने बेलामा तपाईँहरूको मिटर रिडिङ पनि भएको छैन, त सेम केस भएन?
मिटर रिडिङ गर्ने तपाईँको समस्यालाई राख्ने मिटर रिडिङ गर्नै सकेन त भने।
त्यस्तो गर्नु भएन, किन गर्नु भएन, मिटर रिडिङ गर्न किन सक्नु भएन भन्ने प्रश्न
12 दिन हामीले मिटर रिडिङ गरेन। यहाँ जम्मा 12वटा जोनको मात्रै कुरा आइरहेछन्, 12 दिनको कुरा आएछन्
अमात्य सर, म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले त्यो 3 महिनाको जुन उदाहरण दिँदै हुनुहुन्छ नि, त्यो 3 महिनाको उदाहरणले साउन महिनामा पनि त्यही कन्टिन्युस हुन्छ भन्ने खालको मानसिकता यदि उपभोक्तामा भएन भने, म तपाईँको भाइ होइन, प्लिज, म तपाईँको भाइ होइन, म तपाईँको दाइ होइन, यो अडियन्सलाई केही नपरोस् भने यो दाजुभाइ कन्भर्सेसन गरिरहेको छ टेलिभिजनमा भन्न, यो फ्यामिली म्याटर होइन है, प्लिज माइन्ड your language.
होइन। मैले त्यही भने उहाँहरूले मैले अघि पनि तपाईँलाई भने हामीले त्यति दोस्रो लकडाउनमा हामीले अफिस खोलिरहेको छौँ पुरै होइन। अनि हामीले सूचना पनि दिइरहेको छौँ तपाईँलाई, जुन दिन हामीले मिटर रिडिङ गर्न गयौँ हामीले गर्न नसकेको अवस्थामा तुरन्त हामीले फेरि त्यो तिनवटा युएफएममा त्यो मितिहरू मिलाएर त्यो चाहिँ समयमा तपाईँले महसुल भुक्तान गर्नु विशेष अनुरोध गर्दछौँ।
भदौको 5 गते रहेछ जेनरल मिटर रिडिङ हुने हो, साउन महिनाको रिडिङ हुने शुल्क। ल सपोज एक ठाउँमा 5 गते हुन्छ, 5 गते हुन्छ, मलाई यहाँ आउने धेरैले चाहिँ 5 गतेको आसपास भन्नुभएको छ, 5 गते हुन्छ। अब 12 गतेसम्म त्यो बेलामा लकडाउन थियो, भदौको 12 गते सम्म कडा लकडाउन थियो, त्यसपछि पनि लकडाउन त थियो। पहिलो, दोस्रो र तेस्रो महिनाको बुझाइ साउन महिनामा चाहिँ किन हुनु हुँदैन उपभोक्ताको, के कारणले हुनु हुँदैन?
धन्यवाद। पहिला त संस्थाप्रति माया मानेर यत्रो जिज्ञासा राखेर उपभोक्तासहित कुराहरू राख्न आउनुभयो। हाम्रो कार्यालय प्रमुखले एउटा दुईवटा टेक्निकल कुराहरू भन्नुभयो। हाम्रो मिटर 1 गतेदेखि त 31 गते 32 गतेसम्म कन्टिन्युज जाँचिन्छ। टेक्निकल्ली मिलाउँदै जाँदाखेरि केही समस्या हाम्रो 10-11वटा चाहिने सेक्टरमा चाहिने त्यो ती दिनहरू परेर उहाँहरू पर्नुभयो। उहाँहरूकै क्षेत्रको भित्रको पनि मलाई लाग्छ कोही उपभोक्ता आएर पैसा बुझाउनु भएको छ। अब उहाँहरूले चाहिने नबुझाएको कारणले फेरि हाम्रो सिस्टमले चाहिने उ गर्यो। यो अब भर्खर साउन पनि सिद्धियो, भदौ पनि सिद्धियो, यहाँका गुनासा के आउँथे, तपाईँहरू मिडियामा नपुग्दै हामीसित छलफल गरे भए पनि यो समस्यै हो भने त कति छन्, त्यो के हो, यसलाई समाधान
अध्यक्ष, यो तपाईँकै फ्यामिली हो होइन, हामी आएर खास त्यस्तो केही बिग्रिहालेको छैन। म तपाईँसँग प्राविधिक कुरा गर्नै चाहन्न, तपाईँसँग नीतिगत कुरा गर्ने हो भने राज्यले यो बेलामा घर बनाएका मान्छेलाई, ब्याङ्कमा ऋण भएको मान्छेलाई पनि घरबाट नल्याइ सक्छौ भनेर अनुरोध गरिरहेको समय हो। Right sir?
मलाई लाग्छ सर उहाँहरूको टाइम रिडिङ गरेको भदौभन्दा अगाडि छ होइन?
Sir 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 सुन्नु न सर, सर सुन्नु न, सर सुन्नु न, यो टाइम त्यस्तो टाइम हो। यो सङ्कटको समयमा राज्यले जति जहाँबाट जे सुविधा दिन सकिन्छ अथवा जसले जहाँबाट जे कम्प्रोमाइज गर्न सकिन्छ त्यो गरिदेऊ भनेर आफूले बल लगाउन मिल्ने ठाउँमा बल लगाएको, नमिल्ने ठाउँमा अनुरोध गरिरहेको समय हो। यो महासङ्कटको समय जुन टाइममा तपाईँहरू मिटर रिडिङ गर्न एज युजल जानुपर्ने टाइम थियो, त्यो टाइममा जिल्लामा लकडाउन थियो। त्यही प्र्याक्टिसलाई मान्छेले फलो गर्दाखेरि त साउन महिनाको पनि पेनाल्टी लाग्दैन भनेर मान्छेले किन बुझ्दैन सर? यसमा तपाईँको लजिक के हो ल भन्नुहोस् त।
होइन, हामीले त्यही त सर, हामीले हेरेकै हौँ, ट्रायल एन्ड बेसिसमै हेरेका छौँ त सर होइन। मान्छेलाई साउन महिनामा कति मान्छेहरूले आएर बुझाउनु भयो, त्यही बिचमा गरेको वहीँको छिमेकीहरूले कति ल्याएर बुझाउनु भयो। यद्यपि भन्दाखेरि हामी के मानेमा यति तल परेको देखियो भन्दाखेरि तपाईँले भनेका कुरा उठाएका राज्यले छुट दिने बेला तपाईँहरूले पनि दिया भए हुन्थ्यो, किन दिइनस् भनेर तपाईँले क्वेसन राखिराख्नुभयो, उपभोक्ताले पनि त्यही राख्नुभयो। हामी पनि ट्रायल फेजमा थियौँ, यो कति ठुलो समस्याको रूपमा आउँछ यसै गरेर हेरौँ भन्ने।
यो भनेपछि अध्यक्षज्यू ठाउँमा आउनुभयो, मतलब ठिक ठाउँमा आउनुभयो जस्तो लाग्छ। त्यसो भए चाहिँ यो गलत भएको रहेछ भनेर रियलाइज भएको छ अध्यक्षज्यूलाई?
गलत भन्नुभन्दा पनि हाम्रो अभ्यास हेर्दैछौँ सर हामी होइन, कति धेरै मान्छेको के आउनुहुन्छ, आखिर यहाँ पैसाको रूपमा उहाँहरूलाई पनि एउटा सिस्टम बिग्रेको हो कि भन्ने चिन्ता हो भने हामी छलफलबाटै सुधार्न सक्छौँ।
ठिक छ, तपाईँहरू जस्तो जिम्मेवार मान्छेहरू भएको ठाउँमा वा इन्जिनियर साहब जस्तो मान्छे कार्यालय प्रमुख भएको ठाउँमा तपाईँ जस्तो यो लामो समय यो चाहिँ संस्थामा बिताइरहनु भएको छ, तपाईँ जस्तो प्रतिष्ठित मान्छे यो संस्थामा हुँदाखेरि जहिले पनि उपभोक्ताहरूलाई हामी अभ्यास गर्दैछौँ भनेर प्रयोगशाला नबनाइदिउँ न त।
होइन। अब यो सर त्यो कतिपय कुराहरू अब तपाईँहरूले हार्ड एन्ड फास्ट यसरी सोद्धाखेरि त हामीले दिने उत्तर चाहिने पूर्ण नहुन सक्छ, तर आखिर यहाँ गर्ने त के हो त? तपाईँको हामीले चाहिने समस्या आयो, समस्यालाई फेस कसरी गर्ने, अब यस्तो समस्या आउँदा के गर्ने त सिक्ने नै हो त सर।
सिक्ने हो सर, तर यस्तो समयमा सिक्न थाल्नुभयो कि तपाईँ जस्तो
तर जगत हामीलाई लाग्छ पेनाल्टी लाग्नु उहाँहरूलाई दुःखकै कुरा हो, हामीलाई पनि दुःखकै कुरा हो। कुनै पनि नर्समा पेनाल्टी लाउने भनेको चाहिँ त्यति सहज
दण्डित हुने कुरा हो, दण्डित हुने कुरा हो, जरिवाना तिर्ने कुरा हो। दण्डित त मान्छे हुन्छ जसले गल्ती गर्छ।
तर के हो भन्दा सर, हामीलाई हाम्रो पनि यो संस्था रन गराउनको लागि छुट गराउँदै जान सक्ने अवस्था छ कि छैन, अब त्यो के हो भन्ने कुरो चाहिँ त एउटा अभ्यास त हुनु पर्यो सर। यसमा अध्यक्षज्यूले चाहिँ म अध्यक्ष हुँ छुट भनेर भन्न सक्ने टेक्निकल्ली कानुन त हेर्दाखेरि चाहिँ छुट दिइदिएको भए राज्यले पनि दिँदाखेरि तपाईँहरूले पनि दिया भए हुन्थ्यो भन्ने कुरो हुनसक्छ। सबै ठाउँमा त्यो परिस्थिति नआएको हुनाले हाम्रो थोरै पर्सेन्टेजमा हेरिदिनुहोस्, कति पर्सेन्टेजलाई त्यो बेलाको मर्का परेको हो। मर्का त पऱ्यो, त्यसमा चाहिँ क्षमा याचना गर्ने ठाउँ अनि त्यसमा चाहिँ सच्याउने मिल्ने ठाउँ त त्यही पनि हामी छलफलमै छौँ। यो आयो पेनाल्टी लाग्ने कुरो कसैले पनि, म पनि एकताल चाहिँ हाई स्कुल पढ्ने बेलामा मलाई याद छ, म जान्ने मध्येको विद्यार्थी थिएँ। एकताल मैले नजानेर मलाई मेरो गुरुले पिट्दाखेरि ए म त्यो स्कुलै जान्न, म अर्को स्कुल जान्छु भनेर जाँदाखेरि पछि हेडसरसहित आएर त त्यहाँको विद्यार्थी जानुपर्छ भनेर फकाएर लगेको अवस्था केही नै होइन भनेर म त भन्न सक्दिनँ। पेनाल्टी पेनाल्टी नै हो। तर तपाईँहरूले पनि यहाँ आइराख्ने उपभोक्ताहरूले पनि बुझिदिन पर्यो कि यो विषम परिस्थितिमा भएका कुरालाई तपाईँहरू उजागर गर्नुभएको छ। पेनाल्टी तिर्ने कुरो त यहाँ हामी के कुरामा लबिङ गरेका छौँ भन्ने कुरालाई हेरिदिनु भएन होइन। हामी चाहिने विद्युत महसुल हिजो मात्रै म एउटा चाहिने विद्युतमा सब्सिट्युट कृषि र लबिङ गर्नुपर्छ भनेर कानुनमा भइसकेको छ, तर यहाँ आएको छैन, व्यवहारमा विद्युतले गरेको छैन, त्यसको लबिङ गर्न हिँडिरहेका छौँ हामी।
दुईटा कुरा छ यहाँ। एउटा नीतिगत हिसाबले पनि राज्यले सबैलाई सकेसम्मको कम्प्रोमाइज गर भनेर भनिरहेको अवस्थामा यहाँहरूले पनि सक्ने थिए हुने अवस्था थियो भने कम्प्रोमाइज गरिदिनु पर्थ्यो भन्ने एउटा कुरा, नत्र आकाश खस्थिएन भने चाहिँ यो समयमा अपवाद हुनुपर्ने थिएन तपाईँहरूलाई। एक नम्बर कुरा, एक नम्बर कुरा। दोस्रो कुरा जो प्राविधिक जो
एकताल हजुरले पनि सोधिदिनु सर, मैले पनि धेरै इन्टरभ्यू सुनेको छु, गर्ने गरिन्छ। हाम्रा कुराहरू तपाईँहरूले भन्न दिनु भएन, तपाईँहरूले राखिदिनु भयो भने त्यो मिसफायर हुन्छ होइन।
प्लिज प्लिज भन्नुहोस्।
त्यस हिसाबले हाम्रो कुरो के हो भन्दाखेरि तपाईँले त्यसलाई अलिकति के गरिदिनु भयो भन्दा राज्यले दिएको छ, तिमीहरूले किन दिन सकेनौ, तिमीहरू पनि खानेपानीको राज्य हो भन्नुभएको थियो। हामीले राज्यले दिने मात्र नभई चाहिँ हामीले त चाहिँ इन्टरनेसनल रूपमै सहयोग जाओस् भनेर पनि हामीले महानगरपालिकामा चाहिँ दियौँ। यहाँ पानी ल्याउने मुहानको चाहिँ गाविसलाई सहित आर्थिक सहयोग गऱ्यौँ, त्यो त सक्यौँ। तरै पनि यो हामीलाई यो पेनाल्टीको रूपमा यति धेरै कति धेरै आउँछ धेरै छैन हामीलाई, त्यसो भएर कति थोरै छ, तर समस्याको रूपमा आएपछि मैले चाहिँ उपभोक्तासित सरी नै भन्ने हो। अब यसलाई हामीले करेक्सन गर्ने, यस्ता दिनमा आगामी दिनमा कसरी जाने भन्ने सुध्रिने नै हो होइन। हामीलाई के हाम्रो अघिल्लो पुस्ता सरहरूले के दिनुभयो त्यसको अनुसरण गर्ने हो। सिस्टमले देखाइदियो सर, यो यदि कम्प्युटर नभएको भए त हामी ल ठिक छ गरिदियौँ भन्थ्यौँ, हाम्रो सबै कम्प्युटरले देखाएको हुनाले हजुर त्यो हिसाबले हामीले दिन नसक्ने कुरो होइन, तर हाम्रो प्रेजेन्टेसन अनि हामीलाई आउने सल्लाह सुझाव र हामीले गरेको कामलाई यति अध्यक्ष भएको नाताले सरी नै भन्नुपर्ने हो भने सरी नै हो सर होइन, नत्र छलफलमै हुने कुरालाई चाहिँ
ओके सर, लगभग बुझियो सर, लगभग बुझिएको। यो होइन, यो भन्न पर्ने हो, यो भन्न पर्ने हो जस्तो शब्द प्रयोग गरेर होइन, त्यो भन्न नखोजेको, यो मैले भन्न पार्ने भने जस्तो यस्तो अर्थ लाग्ने शब्द।
होइन। अब होइन एउटा कुरो हुन त यसो नि सर, तपाईँ हामी यहाँ कुरा गरिराख्दा कहिले
तपाईँलाई मैले सरी भन्नुहोस् भनेको छैन, यहाँ कसैले पनि सरी भन्नुहोस् भनेको छैन, कसैले बाध्य बनाएको छैन तपाईँलाई सरी भन्नलाई होइन।
म क्लियर छु कि हाम्रो उहाँबाट एउटा के लेसन सिकियो, त्यो हाम्रो पुँजी हो र आगामी दिनमा त्यो पुँजीबाट चाहिँ यस्तो समस्या नआउन सक्छ।
ठिक छ,
यही केसमा यस्तै अवस्था रह्यो भने तपाईँहरूले चाहिँ फेरि यहाँ आउन पर्ने अवस्था चाहिँ रहँदैन, किन भन्दा हामीले त्यही
हस्, यो खालको कमिटमेन्ट गर्नुभएको छ, यसको लागि धेरै धन्यवाद।
मान्छे पेनाल्टी तिर्दैनन्, मान्छे आउँछन् पैसा तिर्न। यो साउनमा राज्यले बन्द गरे नि हाम्रो प्रशासनिक काम बन्द नगरौँ भनेर हामीले हाम्रो सहमतिमा भन्नुहोस् न, हाम्रो कार्य सञ्चालन र त्यो हिजो टेलिफोन आएका हिसाबले चाहिँ हामीलाई जुन असुविधा पर्यो होइन। एउटा मान्छे फेरि तपाईँलाई यहाँ सरसर्ती भनिदिन्छु, सबै मान्छे एउटै टाइममा अफिसियल टाइममा फोन गरे हुन्थ्यो नि, कहिले 9-10 बजेपछि एकदम त्यो परिस्थितिमा फोन गरिदिनुहुन्छ, कुनै बुझ्नुहुन्छ। त्यसको उत्तर मैले घरबाट दिँदाखेरि मेरो परिवारसित टेलिफोन बजिराख्दाखेरिको पीडा त हामीलाई कति होला सर। अब त्यो तपाईँले रियलाइज गरिदिने हो
यो चाहिँ अध्यक्षज्यूको आफ्नै रोजाइ हो, यहाँको पद भनेको। अध्यक्षज्यूलाई चाहिँ कसैले यो कुर्सीमा त बस्नै पर्छ होइन भने कारवाही हुन्छ भनेर भने होइन, तपाईँले आफूले रोजेको फिल भएको हुनाले तपाईँले यसमा चाहिँ गुनासो गर्ने भनेको कुरा चाहिँ होइन, तपाईँले यो गुनासो गरेको अध्यक्षज्यू, यो यस्तो गुनासो गर्ने भनेको चाहिँ यो पदमा आउँदाखेरि यसो पल्ट गर्नुपर्छ भनेर गुनासो गर्ने भनेको यो रुन्चे पारा हो सर, यो रुन्चे पारा हो क्या यो।
तैपनि भन्नुहोस् न, होइन तैपनि होइन, मैले भनेको गुनासो गरेको होइन कि त्यो परिस्थितिबाट होइन, त्यो त शास्त्र नीतिमा के भन्छ, धेरै बोल्ने हो भने गल्ती हुन्छ भने नीतिमा नि भन्छ होइन सर। अब त्यो मैले
यस्तो हो हो क्या? तपाईँले त्यो पद, त्यो कुर्सी तपाईँले आफ्नो स्वेच्छाले, एक सेकेन्ड सर,
त्यो बेला त्यस्तो परिस्थितिको अभ्यासले मैले तपाईँलाई एज ए फ्रेङ्कली तपाईँलाई होइन, हुन त तपाईँले सबै औपचारिक कुरा गर्नुहोस्, अनि एउटा दुईवटा हाम्रा लोकेसनका हाम्रा यहाँ पोखराको भाषाका एउटा दुईवटा शब्द
अफ the record तपाईँले मलाई तँ भन्नुहोस्, it's okay.
होइन त्यो कुरालाई गर्दाखेरि चाहिँ यति अप्ठ्यारो हो होइन, बोल्दै जाँदाखेरि गल्ती त हुन्छ नि त होइन मान्छेको। त्यसबाट मैले दुईवटा कुरा तपाईँलाई एकदम एकदम फायरै भने, तपाईँको मिडिया धेरैले पनि हेर्ने गर्छन्, गण्डकी छड्के आयो भने क्लियरली गर्ने पनि गर्छन् होइन।
बोलीतिर टङ स्लिपतिर नजाउँ सर।
त्यसको एउटा मस्कत एज ए अध्यक्षका हिसाबले के हो भन्दाखेरि हिजो हामीले 3 महिना एउटा प्र्याक्टिस गऱ्यौँ, त्यो 3 महिनाबाट एउटा प्र्याक्टिस गरेर अर्को महिनाको प्र्याक्टिसलाई ओपन गर्नुपर्छ भन्ने हामीलाई त्यस बेला सिक्यौँ। हामीले सिकेर गर्दा अहिले भदौमा आउँदा फेरि केही गुनासाहरू आए र गुनासा आउँदा हामीलाई पेनाल्टी लगाइस् त अध्यक्ष भएका हिसाबले हिजो जुन जुन ऊ थियो राज्यले गरे बेला भनेर उहाँहरूले यदि हामीले पहिला नै पेनाल्टी नदिएको भए उहाँहरूले त्यो भन्नु हुँदैन थियो कि, त्यो मलाई थाहा छैन। अब उहाँहरूका गुनासा आएपछि हाम्रा पनि सल्लाहकारहरू हुनुहुन्छ, हाम्रो पनि टिम छ, यस्तो कुरो गुनासो आयो, यो कति पर्सेन्टको गुनासो आउने हो, यसको बास्केट हेरौँ र उहाँहरूलाई गुनासा आएकालाई अब मलमपट्टि लगाउने ठाउँ कहाँ छ भनेर हामी खोजी गर्ने हो सर।
समीक्षा हुन्छ, समीक्षा हुन्छ।
यसमा अध्यक्ष भएकै हिसाबले अनि
होइन, मैले तपाईँलाई त्योसँग आज नै निर्णय दिनुहोस्, यो फिर्ता हुन्छ कि हुँदैन भनेर यस्तो प्रश्न गर्दिनँ। समीक्षा गर्नुहुन्छ, समीक्षा गर्नु जरुरी विषय हो यो, राइट?
नयाँ विषय बनेर आयो होइन, हुन्छ हुन्छ
यो समीक्षा हुन्छ यो। हस् हस्, धेरै धन्यवाद छ। थप अरू केही तपाईँले यसरी फायर क्वेसन गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ, गलत म्यासेज जान सक्छ अथवा भन्न खोजेको कुरा नजान सक्छ भनेर भन्नुभएको थियो। यो विषयसँग सम्बन्धित अरू केही थप कुराहरू भन्नु छ भने प्लिज।
होइन, ठिक छ। हामीलाई अत्यन्तै खुसी लाग्यो यही मानेमा हो। यदि हामी कुनै ट्र्याकभन्दा बाहिर थियौँ भने यो गुनासाले हामीलाई चाहिने पृष्ठपोषण गर्थ्यो। मैले सुरुमै अनौपचारिक औपचारिक र म जहाँ जाँदा पनि भन्ने गर्थ्यो, एउटा भन्ने कहावत पनि छ होइन, साँझमा आएका पाहुना देउता सरह हुन्छन्, दोकानमा चाहिने कस्टमर चाहिने भगवान् हुन्छन्। उहाँहरू पनि हाम्रो उपभोक्ता समितिको तर्फबाट त उहाँ नै भगवान् हो नि, उहाँहरूले नराम्रो कुरो दिनु हुँदैन भन्ने हामीलाई लाग्छ।
उहाँहरू पाहुना भगवान् भन्दा पनि उहाँहरू आफ्नै घर आउनुभयो हो, उहाँहरूको आफ्नै घर हो यो।
होइन आफ्नै होइन, त्यो हिसाबले चाहिँ उहाँले जुन पृष्ठपोषण दिनुहुन्छ त्यसबाट नै संस्था उत्कृष्ट हुने हो, राम्रो हुने हो। गल्तीबाट चाहिँ गल्ती दोहोऱ्यायो भने प्रश्न आउन सक्छ, यदि गल्तीबाट अझ राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसो भए ठिक छ, मलाई यहाँ थोरै कुरा गरिराख्दा फेरि तेरो अफिसमा गण्डकी छड्की जान्छ अरे भनेर मलाई हिजो 8 बजे 8:30 बजे पनि फोन गरेको थिएँ। अब हुन त साथीहरूले चाहिँ एउटा के कसले भन्यो होइन, एउटा विषयवस्तु होला, उहाँहरू चाहिँ आइदिनु भयो, जसरी आइदिए पनि मलाई त्यो बेलामा खुसी लागेको थियो। जे गर्नुभयो हामी खुसी छौँ। यद्यपि एउटा सानो कहिलेकाहीँ मान्छेले सानो गल्ती जस्तो भयो भने होइन, त्यो गल्तीबाट सरी नै भन्ने पर्ने अवस्था सिर्जना रह्यो होइन, त्यो हाम्रो लेसनको पाठ हो। यो पछिल्लो समयमा लाग्छ तपाईँले यसको इतिहास हेरिदिनु भयो भने यो म अध्यक्ष भएर आइसकेपछि हाम्रो टिमले धेरै कामहरू गरेको छ।
सबै उपभोक्ताहरू स्वयं सदस्य समेत रहेको यो संस्थाको, जहाँ सरकारी लगानी समेत रहेको छ, आपसमा मिलाउनु होला र अर्को पटक रिपोर्टिङ गर्ने अवसर कृपया नदिनुहोला। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।